अब रह्यो कुरा अन्तिममा आएर अहिले स्कुलमा। मेरो एउटा
यो बोर्डिङ, यो सरकार बोर्डिङ, बोर्ड आज प्राइभेटै भनौँ न।
प्राइभेटै, यो प्राइभेट स्कुल नै हो दाइ। म बच्चादेखि नै खेलप्रति एकदमै रुचि राख्ने मान्छे।
हजुर।
मलाई एकदमै
हाइट फेरि भाइको त भलिबल खेल्ने भाइ है।
खेलमा एकदमै रुचि राख्ने मान्छे। अनि अब खेललाई निरन्तरता दिन र अनि सामाजिक क्षेत्रमा जुन प्रकारले कुरेले मलाई समाजप्रतिको एउटा भनौँ न कार्य सिकाइदिनु भयो, समाज सेवा गर्नुपर्छ भन्ने सिकाइदिनु भयो नि, त्यसमा चाहिँ स्कुलले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्यो।
हो नि, हो।
किनकि तपाईँको यो देशका हरेक कर्णधारहरू, देश बनाउने भविष्यका कर्णधारहरू स्कुलले हो।
स्कुलबाट उत्पादन हो नि, हो नि।
स्कुलले कस्तो शिक्षा दियो भन्ने कुरामा त्यो देशको भविष्य निर्धारण हुन्छ।
Definite, definite.
स्कुलले कस्तो शिक्षा दियो भन्ने कुरामा त्यो देशको खेलको भविष्य निर्धारण हुन्छ। कस्तो प्रकारको खेलाडी जन्माउने भन्ने कुरा 1, 2, 3 क्लासमा पढ्ने विद्यार्थीहरूको, के अरे, त्यो स्किलमा देखिन्छ, मुहारमा देखिन्छ। यो कुरा मलाई एकदमै खट्किरहेको थियो।